जेठ 1 गतेदेखि लागू हुने गरी वाणिज्य बैंकहरूले नयाँ ब्याजदर सार्वजनिक गरेका छन्। हाल सञ्चालनमा रहेका 20 वाणिज्य बैंकहरूको मुद्दती निक्षेपमा व्यक्तिगततर्फ औसत 5.95% र संस्थागततर्फ औसत 4.39% ब्याजदर कायम गरिएको हो। जेठका लागि 14 वाणिज्य बैंकले वैशाख महिनाकै ब्याजदरलाई निरन्तरता दिएका छन्। कुमारी बैंक, सिद्धार्थ बैंक र नेपाल इन्भेस्टमेन्ट मेगा बैंकले ब्याजदर घटाएका छन्। यता जेठ महिनाका लागि एभरेस्ट बैंक, नेपाल बैंक र सानिमा बैंकले ब्याजदर केही बढाएका छन्। यस्तो छ वैशाख र जेठमा 20 वाणिज्य बैंकले कायम गरेको ब्याजदर। नेपाल बैंक 5.45%, 5.15%, एसबीआई बैंक 5.5%, 5.5%, हिमालय बैंक 5.5%, 5.5%, इन्भेस्टमेन्ट मेगा बैंक 5.5%, 6.5%, कृषि विकास बैंक 5.51%, 5.51%, सिटिजन्स बैंक 5.65%, 5.65%, लक्ष्मी सनराइज बैंक 5.75%, 5.75%, नोबेल बैंक 5.75%, 5.75%, सिद्धार्थ बैंक 5.75%, 6%, कुमारी बैंक 5.91%, 5.92%, ग्लोबल आइएमई बैंक 6%, 6%, माछापुच्छ्रे बैंक 6%, 6%, राष्ट्रिय वाणिज्य बैंक 6%, 6%, प्रभु बैंक 6.1%, 6.1%, प्राइम कमर्सियल बैंक 6.25%, 6.25%, स्ट्यान्डर्ड चार्टर बैंक 6.25%, 6.25%, सानिमा बैंक 6.33%, 5.95%, एनएमबी बैंक 6.6%, 6.6%, एनआइसी एसिया बैंक 6.6%, 6.6%, एभरेस्ट बैंक 6.64%, 6.61%। उच्च बिन्दुमा पुगेको ब्याजदर घटाएर पुँजी परिचालनको नयाँ योजना बनाएका वाणिज्य बैंकहरू अहिलेसम्म पनि सफल बन्न सकिरहेका छैनन्। बैंकहरूले ब्याजदर घटाए पनि ऋण लिनेहरू बढ्न भने सकेका छैनन्। राष्ट्र बैंकले अर्बौंको निक्षेप तान्नुपर्ने अवस्थाले निजी बैंक सङ्कट उन्मुख भएको आकलन गरिँदै गर्दा धितो लिलामीमा खरिदकर्ता नपाएको गुनासो स्वयं बैंकहरूले नै गरिरहेका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि आर्थिक ब्युरोको रिपोर्ट।